नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। कार्यक्रम रोड शोमा यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 6 मा रहेको यो बैदाममा रहेका छौँ र कार्यक्रम रोड शोलाई चाहिँ प्रायोजन गर्नुभएको छ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ हामीलाई उपहार प्रायोजन गर्नुभएको छ। र आज हामीले यस ठाउँमा चाहिँ एउटा सामान्य ज्ञानको प्रश्न हामी राख्नेछौँ। जति पनि श्रोताहरू दर्शकहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई चाहिँ हामी सामान्य ज्ञानको प्रश्न राख्नेछौँ। सही जवाब दिनुहुन्छ उहाँले ओखती साबुन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ एकदमै सौन्दर्य र स्वास्थ्यको लागि एकदमै राम्रो रहेको छ। यो नेपाली प्रोडक्ट रहेको छ, कुनै पनि साइड इफेक्ट गर्दैन। विभिन्न फ्लेभरमा तपाईँले पाउन सक्नुहुनेछ यो ओखती साबुन। र दाग धब्बा, चाया पोतो, कपाल टुक्रिने, झर्ने यस्तो समस्या छ भने यो साबुनको दिनौँ प्रयोगले चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र बजारमा पनि सर्वत्र उपलब्ध रहेको छ। र आज हामी कार्यक्रममा जति पनि श्रोता तथा दर्शकलाई हामीले सोध्ने प्रश्नको सही जवाब दिनेलाई चाहिँ हामी ओखती साबुन प्रदान गर्नेछौँ। रोड शो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
नमुना परियार।
नमुना परियार। कहाँबाट आउनुभएको?
बेनी।
बेनीबाट आउनुभएको। के का लागि आउनुभएको यहाँ?
हस्पिटलमा आएको अनि यता घुम्दै।
हस्पिटलमा आउनुभएको, उपचार सँगसँगै या पोखराको मनोरम दृश्य पनि घुम्नका लागि तपाईँ यति बेला आउनुभएको छ है?
हजुर।
हामी कार्यक्रम रोड शोमा रहेका छौँ र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनद्वारा प्रायोजित रहेको छ। यो कार्यक्रममा हामीले एउटा सामान्य प्रश्न तपाईँको माझमा राख्छौँ, तपाईँलाई सोध्छौँ। यदि तपाईँले त्यो प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुन्छ है त। तपाईँ रेडी हुनुहुन्छ? नेपालको हालको गृहमन्त्रीको नाम तपाईँलाई आउँछ? हालको गृहमन्त्री?
रमेश लेखक।
पक्कै पनि रमेश लेखक हुनुहुन्छ। अहिलेको गृहमन्त्री चाहिँ हाम्रो रमेश लेखक हुनुहुन्छ। तपाईँले प्रश्नको सही जवाब दिनुभएको छ। ओखती साबुन तपाईँलाई कतिको मनपर्छ?
एकदम। पहिला सानो छँदा नि मम्मीहरूले युज गर्नुहुन्थ्यो, दागहरू धब्बाहरू जान्छ भन्नुहुन्थ्यो। अनि सानो सानोमा युज गरेँ, ठुलो भएपछि चाहिँ त्यो त हराउँदै गयो नि त बल्ल अहिले, त्यो भएर।
यो साबुन हराएको छैन, तपाईँले त्यति प्रयोग गर्नुभएको होला?
एकदम बढी ओखती परेको हुन्थ्यो नि त, आजभोलि फेरि त्यति अर्कै अरू केमिकलहरूको युज गर्नुहुन्छ नि त, त्यही भएर।
पक्कै पनि यो साबुन एकदमै किफायती रहेको छ। सौन्दर्य र स्वास्थ्यको लागि एकदमै यो साबुन राम्रो रहेको छ। यो आयुर्वेदिक प्रोडक्ट हो, कुनै पनि साइड इफेक्ट गर्दैन होइन। यो साबुन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कपाल झर्ने, टुक्रिने, चायापोतो छ भने यो साबुनले चाहिँ एकदमै राम्रो गर्दछ। के भन्नुहुन्छ ओखती साबुनलाई, यो जयकाली जडिबुटी उद्योगलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु, किनभने बिना केमिकल जडीबुटीबाट बनाएको हो नि त, त्यही भएर फेसहरूलाई पनि असर गर्ने भएन, कपालहरू पनि राम्रो हुने भयो, त्यही भएर।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र रोड शो कार्यक्रम हामीले हरेक ठाउँबाट पोखराका विभिन्न स्थानबाट चाहिँ हामीले कार्यक्रम प्रसारण गर्दै आएका छौँ र रोड शो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ हामीलाई उपहार प्रायोजन गर्नुभएको छ। र हामीले एउटा प्रश्न राख्ने गर्दछौँ र जति पनि प्रश्न हामीले राख्दछौँ र हामीले सोधेको प्रश्नको सही जवाब दिने श्रोता तथा दर्शकलाई चाहिँ हामी जयकाली जडीबुटीद्वारा उत्पादित ओखती साबुन चाहिँ हामीले प्रदान गर्नेछौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कहाँबाट आउनुभएको?
हजुर, लमजुङबाट।
लमजुङबाट। के गर्दै हुनुहुन्छ?
त्यतिकै घुमघाम गर्न।
घुमघाम गर्दै हुनुहुन्छ है। र कार्यक्रममा हामी रोड शोमा रहेका छौँ होइन। हामी रोड शोमा एउटा प्रश्न तपाईँको लागि राख्छौँ सामान्य ज्ञानको है। तपाईँले सामान्य ज्ञानको प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुन्छ है त। तपाईँ तयारी हुनुहुन्छ है त? तपाईँलाई म सोध्छु, पोखरा कुन प्रदेशमा पर्छ?
गण्डकी प्रदेश।
गण्डकी प्रदेशमा पर्छ है। तपाईँले दिएको जवाब सही रहेको छ। तपाईँ विजेता भइसक्नु भएको छ। हामीले सोधेको प्रश्नको जवाब दिनुभएको छ र तपाईँले श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ प्राप्त गर्नुभएको छ। ओखती साबुन कतिको प्रयोग गर्नुहुन्छ तपाईँले?
गर्छु, त्यसले गर्दा धेरै कुराहरू राम्रो भइरह। त्यो औषधि जस राम्रै छ भनौँ, त्यो साबुन धेरै जस्तो प्रयोग गरिरहन्छु।
पक्कै पनि ओखती साबुन तपाईँले धेरै दिनौँ प्रयोग गर्नुहुन्छ होइन। यो एकदमै आयुर्वेदिक साबुन रहेको छ। तपाईँको स्किनलाई चाहिँ एकदमै राम्रो बनाएको हुन्छ। पक्कै पनि तपाईँले नि युज गर्नुभएको रहेछ है। र तपाईँलाई हामी अब ओखती साबुन प्रदान गर्नेछौँ। र अन्तमा के भन्न चाहनुहुन्छ?
यो साबुन राम्रै छ भनौँ, अब जस स्किनको लागि, हेयरहरूको लागि धेरै राम्रो छ।
हजुर।
म अरूलाई नै भन्न चाहन्छु, यो साबुन धेरै जस्तो अरूले पनि प्रयोग गरिदिनु होला।
सबैले युज गर्नु होला, सबैले।
अरूभन्दा अलि बेटरै छ भनौँ।
ल, श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन तपाईँले प्राप्त गर्नुभएको छ। यो साबुन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एकदमै 100% आयुर्वेदिक रहेको छ। आयुर्वेदिक प्रोडक्ट हो यो, कुनै साइड इफेक्ट गर्दैन। यो साबुन तपाईँले प्रयोग गर्नु होला है त।
हस्।
हस्, कार्यक्रममा सहभागिता जनाइदिनुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
कार्यक्रम रोड सोमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम कुशल भण्डारी हो।
कुशल भण्डारी। कहाँबाट आउनुभएको तपाईँ?
हजुर म चाहिँ यहीँ लेक साइड हो, मेरो स्थायी घर चाहिँ।
ए, लेक साइडबाट आउनुभएको।
हजुर
अहिले के का लागि यसो बाहिरतिर तपाईँ निक्लिनु भएको छ, के का लागि निक्लिनु भएको तपाईँ?
म चाहिँ यसो चाहिँ नेचुरल हावापानीहरूको अनुभव गरौँ भनेर निस्केको।
पक्कै पनि मौसम पनि एकदमै शीतल रहेको छ। धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यस ठाउँमा चाहिँ हेर्नको लागि होइन अवलोकनका लागि आउनु भइरहेको छ। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ, कस्तो लाग्छ? कहाँ कहाँबाट पर्यटकहरू आउँछन् र पोखरा यो लेक साइड क्षेत्र तपाईँलाई कस्तो लाग्छ? हुन त तपाईँ यहीँ हुर्किनु भयो, यहीँ खेल्नुभयो है, कस्तो महसुस हुँदैछ अहिले?
पोखराको सुन्दरता सँगसँगै नेपालको सुन्दरता नै हो। त्यसैले लेक साइडको अहिले जुन छ नि 65 मिटरको कायम गर्नुभएको छ नि, उहाँले चाहिँ चाँडो सक्दो छिटोभन्दा छिटो चाहिँ अगाडि काम बढाउनु होला र चाहिँ 65 मिटर मेरो जाला उहाँको जाला त्यो सरकार भएन, भोलि विश्वले नि एउटा ऐतिहासिक कामको रूपमा लिन सकिन्छ। त्यसैले चाहिँ म लेक साइडमा बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँको आज अलिकति गएर केही फरक पर्दैन, भोलि हजुरहरूले त्यहाँबाट बेनिफिट पाउन सक्नुहुन्छ। त्यसैले हजुरहरू नआत्तिकन धैर्य भएर नेपाल सरकार र सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गराउन सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।
यहाँ धेरै पर्यटकहरू यस ठाउँमा आउने गर्नुहुन्छ र पोखरामा आउने बित्तिकै लेक साइडलाई धेरैले आफ्नो रोजाइमा पार्नुहुन्छ। धेरै प्राकृतिक सौन्दर्य रहेको छ, फेवातालसँगै यहाँबाट देखिने मनोरम हिमालहरू पनि रहेका छन्। त्यसै कारणले पोखरा एकदमै एउटा सौन्दर्यले भरिपूर्ण रहेको छ होइन। त्यसै कारण पोखरालाई धेरै पर्यटकहरूले रुचाउने पनि गर्नुहुन्छ र पोखरा भिजिट गर्नका लागि आउनुहुन्छ। र हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। एउटा प्रश्न हामी तपाईँको माझमा राख्छौँ सामान्य ज्ञानको है। र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ कार्यक्रम रोड सोलाई चाहिँ हामीलाई उपहार प्रायोजन गर्नुभएको छ। यस कार्यक्रमलाई चाहिँ प्रायोजन गर्नुभएको छ र हामीले सोधेको प्रश्नको तपाईँले जवाब सही दिनुभयो भने तपाईँले ओखती साबुन प्राप्त गर्न सक्नुहुनेछ। र ओखती साबुन यो आयुर्वेदिक प्रोडक्ट हो, नेपाली उत्पादन हो, एकदमै राम्रो रहेको छ। सौन्दर्य र स्वास्थ्यको लागि धेरै राम्रो रहेको छ। यो विभिन्न किसिमका छाला सम्बन्धी रोगहरूलाई यसले निराकरण गर्दछ। यसको दिनहुँ प्रयोगले। तपाईँलाई हामी प्रश्न सोध्नतर्फ लाग्छौँ। अब पोखरामा जम्मा कतिवटा वडा रहेका छन्?
पोखरामा जम्मा 33वटा रहेको छ।
पक्कै पनि तपाईँले दिएको जवाब एकदमै सही रहेको छ। पोखरामा 33 वटा रहेका छन् र तपाईँले श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ प्राप्त गर्नुभएको छ। आज तपाईँ विजेता भइसक्नु भएको छ र जयकाली जडिबुटीद्वारा उत्पादित ओखती साबुन चाहिँ तपाईँले प्राप्त गर्नुभयो। र यो ओखती साबुन तपाईँले प्रयोग गर्नुभएको छ कि भएको छैन?
हजुर मैले चाहिँ यो ओखती साबुन चाहिँ प्रयोग गरेको छु र म चाहिँ सानो बचपनदेखि नै प्रयोग गर्दै आएको छु र मेरो स्किन एलर्जी भएको थियो एकचोटि र स्किन एलर्जी पछि चाहिँ मैले धेरै औषधिहरू खाएँ, औषधिहरू खाएर पनि निको भएन र ओखती साबुन प्रयोग गरिसकेपछि मेरो एलर्जीहरू निको भयो। र सम्पूर्ण देशव्यापी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भन्दा म एउटा असल नागरिक र सभ्य नागरिक भएको हिसाबले सम्पूर्ण देशव्यापी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ओखती साबुन प्रयोग गरी आफ्नो स्किन एलर्जीबाट बच्नु हुनको लागि एकचोटि भए पनि ओखती साबुन प्रयोग गरिदिनु हुन अनुरोध गर्दै म यस टेलिभिजनबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
हस्, धेरै। र आज हामीले रोड सो कार्यक्रममा धेरै श्रोताहरूसँग हामीले कुराकानी गऱ्यौँ र पोखराका विभिन्न ठाउँमा हामी कार्यक्रम रोड सो गर्दै कार्यक्रम गर्छौँ भने आज हामी लेक साइडमा केन्द्रित भएर चाहिँ कुराकानीमा जुट्यौँ। कार्यक्रम रोड सोमा हामी आज लेक साइडमा कार्यक्रम छायाङ्कन गरेका थियौँ र लेक साइडबाट हामीले कार्यक्रम रोड सो सञ्चालन गरेका थियौँ भने धेरै श्रोता, धेरै दर्शकहरू कार्यक्रममा सहभागिता जनाउनु भयो र हामीले सोधेको प्रश्नको पनि सही जवाब दिनुभयो र कार्यक्रम रोड सोलाई चाहिँ प्रायोजन गर्नुभएको थियो। श्री जयकाली जडीबुटीद्वारा उत्पादित ओखती साबुन चाहिँ हामीलाई उपहार प्रायोजन गर्नुभएको थियो, स्पोन्सर गर्नुभएको थियो र धेरैभन्दा धेरै श्रोताले चाहिँ आज सही जवाब दिनुभयो र उहाँले चाहिँ पुरस्कार पनि प्राप्त गर्नुभयो। र अन्य एपिसोडमा हामी अन्य ठाउँमा, पोखराको अन्य ठाउँमा चाहिँ हामी कार्यक्रम छायाङ्कन गर्नेछौँ र आजको यस एपिसोडबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ र ओखती साबुनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओखती साबुन तपाईँले प्रयोग गर्नुहोला, एकदमै सौन्दर्य र स्वास्थ्यको लागि धेरै एकदमै राम्रो रहेको छ, आयुर्वेदिक प्रोडक्ट रहेको छ। श्री जयकाली जडीबुटीद्वारा उत्पादित अन्य प्रोडक्टहरू पनि रहेका छन्, नेपाली प्रोडक्ट हो। तपाईँले नेपाली प्रोडक्टलाई माया गर्नुपर्छ, नेपाली प्रोडक्टलाई चाहिँ हामीले युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। सम्पूर्ण युनिट हस्त नमस्कार।